पहाड हेर्न यो कत्रो ठुल्ठुलो डाँडा यार। शीतलबाट घाम आएपछि क्या तातो भयो अहिले त। यत्रो आइसक्यो बाटो यार, कति एउटा डाँडा कट्यो कट्यो, त्यही पनि अझै आउँदैन त। हामी चाहिँ अलि उठ्न अल्छी। ब्ल्याक आइस हो कि यिनीहरू, आइस पुरै जमेको कि आइसहरू। गाइस चाइनाको बोर्डर है फाइनल्ली क्राउड हेर्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ हामी अब अप्पर मुस्ताङ जाने बाटोमा आइपुग्यो है। बाटो त यस्तै हो, पुरै ग्राभलै ग्राभल। 3 दिन भइसक्यो घरबाट आएको पनि। सो अहिले चाहिँ अब हामीले कागबेनीबाट अलमोस्ट 15 किलोमिटर जति हिँडिसक्यो है। त्यही पनि बाटो यस्तै हो, ठिकै छ। अलिक टायर चाहिँ चिप्लिने रहेछ, तर कन्ट्रोल गर्न चलायो भने त 50-60 मजाले जान्छ यो बाटोमा। सही हो, भ्यू पनि दामी छ कि, पुरै इट्टा इट्टा जस्तो देखिरहेको छ, सब नाङ्गो पहाड। हेरौँ अब हामीलाई कति टाइम लाग्छ अप्पर मुस्ताङ जान। पहाड हेर्न यो कत्रो ठुल्ठुलो डाँडा यार, आमामा। तर चलाउनु चाहिँ मजा आइरहेछ। यसमा टट हुनुपर्ने कि गाइस, टायर पनि मोटारमा भएर तनाव भयो, टट भए चाहिँ सही हुन्थ्यो। R15 पनि आइरहेछ त के हो। सही हो सही हो। दुईटा पहाडको बिचबाट हिँड्दा बस पनि आइरहेको छ हाम्रो पछाडि। अप्पर मुस्ताङको बाटो चाहिँ ठिकै छ, बाटो फराकिलो छ, सही हो कि डाँडा यो चाहिँ। माथि माथि आउँदै गएपछि त चिसो बढ्दै पो गयो त यार, हात खुट्टा पुरै चिसो भइसक्यो, बोल्नै सकेको छैन कि चिसोले। हावा पनि खतरा चलिरहेको छ, भ्यू पनि मिठो हेर्नु भइरह होला। टर्निङ पनि यस्तै छ, उताको गाडी आएको केही नदेख्ने। कहिले आउला जस्तो भएछ अप्पर मुस्ताङ यार। फेरि शीतल सुरु भयो, क्या दामी देखायो कि बाटो चाहिँ। सो गाइज अहिले चाहिँ हामी अलि रेस्ट गर्नु रोक्यो है, केटाहरू सामान बाँधिरहेको छ। यस्तो बाइकलाई धेरै मार पऱ्यो भनेर रेस्ट गर्नु रोकेको। भ्यू पनि बवाल छ यहाँको। सो 5 मिनट रेस्ट गरेर अनि जाउँला है त। सो अगाडिको डाँडामा चाहिँ घाम लागेर सही देखिरहेछ, दामी। सो कहिले आउँछ कहिले आउँछ भइसक्यो गाइज, अझै एक घन्टा लाग्छ भन्छ। बाटोले हो कि खत्तम, यत्रो आइसक्यो बाटो यार, कति एउटा डाँडा कट्यो कट्यो, त्यही पनि अझै आउँदैन त। अझै एक घन्टा, जसलाई पनि सोद्धा एक घन्टा एक घन्टा मात्रै भन्छ यार, गाह्रो छ। अँध्यारो हुन लागिसक्यो, थकाइ पनि लागिरहेको छ दह्रो। त रात पनि लागिसक्यो, त्यही पनि पुग्दैन त यार। टाइट लास्टै टाढा रहेछ क्या। हामी लगभग 5 आवर भइसक्यो, स्पिड हिँडाइ हिँडाइ पनि अझै 20 किलोमिटर बाँकी छ भन्छ। कहाँ रहेछ यो ठाउँ यार, यस्तो डेन्जर। बाटो पनि पुरै खत्तम अहिले त। सो गाइस बल्ल आइपुग्यो लोमन्थान है। 5 घन्टा रह्यो फुल अफ रोडिङ, कपाल पनि भूत भइसक्यो, जुत्ता हेर्नु। सो गुड मर्निङ गाइस, आज चाहिँ डे 4 भयो। अब आज हाम्रो राइड चाहिँ लोमन्थानदेखि चाइना बोर्डरसम्मको हुन्छ। सो अब बाइकमा गएर भेटौँला है त। सब दोस्त रेडी भइरहेछ, यहाँ सब रेडी भइरहेछ। गाइस यहाँको डाइनिङ हल है,
डाइनिङ हल
ल बबाल हेर्नु न, बियर हेर्नु, चाइनिज बियर के।
सो केटाहरूले बाइक स्टार्टिङमा गरिरहेको छ, यहाँ आइस जमेको छ कि। अनि त्यहाँ अर्को बाइक स्टार्टिङ भइरहेछ है। सो अब हाम्रो राइड चाहिँ सुरु भइसकेको छ चाइना बोर्डरको लागि। सो मान्छेहरू बिहानै बिहानै गइसक्यो यार, हामी चाहिँ अलि उठ्न अल्छी, त्यही भएर अहिले चाहिँ 7:30 भयो। घाम पनि मिठो लागिरहेछ, जाडो पनि त्यस्तै भइरहेछ है। बाटो चाहिँ खतमै छ। हिजो आउँदाखेरि त आमा कतिखेर पुग्नु पुगौँ पुगौँ भएको क्या। एउटा डाँडा कट्यो, अर्को डाँडा पनि त्यस्तै देख्छ होइन। एउटा गाउँ आएको थियो बिचमा, त्यो गाउँमा एउटा मान्छे देखेन, पुरै त्यो जम्बिज हाउस जस्तो भइरहेको छ नि त। सो गुम्बा अगाडि रहेछ, दामी भ्यू बिहान बिहानको। सो सबजना दाईहरू पनि त्यही जानु लाग्नु भएको रहेछ, जे होस् सँगै रमाइलो भयो, टक्कै यसरी ग्रुप जस्तो भयो नि त। सो रोडमै आइस जमे भने झन्डै चिप्लेर लडेन यार, रोडमै आइस जमेर गाह्रो छ गाइज। यसो शीतल शीतल भएको ठाउँमा चाहिँ एक घाम नलागेर पुरा आइस जमेछ के। दामी घर देखिरहेको छु, त्यो माटो घर हो कि क्या हो। सो भ्यू पनि बवाल छ। यो अगाडिको घर हो कि के हो यो है, दुईतिर पिलर टाइपको रहेछ। सो यतापट्टि पनि हेर्न सक्नुहुन्छ दामी। यस्तोमा हो क्या डट बाइक उडाउन मजा आउने भनेको। सो घाम लाग्दा आएपछि अलिक गर्मी गर्मी हुन थाल्यो। यो जहाँ जहाँ पानी हुन्छ नि त्यहाँ त पुरै आइस जमेको के। घाम लाग्यो भएर अलि हामीलाई सजिलो भयो, नभए यहाँको अब डेन्जर चल्थ्यो भन्ने सुनेको थिएँ मैले है, त्यहीँको लोकलहरूले भन्नुभएको थियो। बेलुका र बिहान त एकदम हावा चल्छ नि यहाँ, केही छैन गाइस, पुरै मरुभूमि के। सो यहाँको ट्रेडिसन पनि अलिक छुट्टै छ के, हामीले त्यो फास्ट बोल्दा नबुझ्ने, बिस्तारै बोली बोली सम्झाउनुपर्छ बल्ल बुझ्ने रहेछ। सो यहाँको ल्याङ्ग्वेज पनि पुरै फरक, ट्रेडिसनल फरक। यो हो नि त घुम्नको फिलिङ। हामी नन स्टप 4 दिन भइसक्यो यार बाइकमा हिँडे हिँडेछौँ है, कहाँदेखि कहाँ आइसक्यो। सो यति चाँडै मुस्ताङ आउँछु भन्ने सोचेको थिएन, जे होस् आइहाल्यो। यो हो नि त तपाईँलाई सिन पनि देखाउन पाइयो, आफू पनि इन्जोय गर्न पाइयो नि त गाइज। पानीहरू सब जमेको छ हेर्नु यहाँ, आइस भइरह पानीहरू त। सो हामी अलिक बिस्तारै चलाउनु पर्छ, चिप्लिन्छ। ब्ल्याक आइस हो कि यिनीहरू। अगाडि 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 बिस्तारै बिस्तारै, सही हो सही हो। यो हो नि त गाइज, ब्ल्याक आइसमा चाहिँ त्यो आइस पुरै साह्रो भएर लेयर हुन्छ के, त्यही भएर चिप्लिने चान्स बढी हुन्छ टायरहरू। सो न डेन्जर भनेकै ब्ल्याक आइस हो के। सो यहाँनिरको पर्खालहरू पनि पुरै ढुङ्गै ढुङ्गाले मात्र, ढुङ्गा र माटोले बनाएको। कुनको गाउँ हो यो थाहा भएन है, तर एउटा मान्छे बाहिर निक्लेको छैन कि, पुरै जम्बिज टाइपमा के। हेर्नु रोडमा एउटा मान्छे देखाएको छैन। म लगभग आधी घन्टा भयो राइड गरेको, एउटा मान्छे भेटेको छैन मैले रोडमा, एउटा मान्छे छैन। होटेल छ, ग्यारेजहरू छ होइन, सब बन्द छ, एउटा मान्छे छैन। जम्बिज के पुरै। यहाँ लकडाउन लागेको जस्तो छ जम्बिज भन्दा नि, सुनसान। सो गाइज अहिले चाहिँ अलि माथितिर आएपछि अलि हावा चिसो चिसो चल्न थाल्यो, पुरै हातखुट्टा चिसो भइसक्यो भने पुरै ढुङ्गै ढुङ्गा के। बाटो यस्तै हो गाइज। ओ खोला खोला, यस्तो चिसो पानीमा केटाहरूले पनि हाल्यो। ल सबिन के भयो, चिप्ल्यो?
सो अर्को दाइ पनि आउनु भइरहेछ। सही हो, सही हो, सही हो। सो आइस हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ आइस पुरै जमेको क्या, आइसहरू पानीमा आइस जमेको छ। सो अब 250। सही हो, सही हो। सो यहाँ चाहिँ चेकपोस्ट एरिया है, यहाँ बाइकको इन्ट्री गरेर जानुपर्ने रहेछ। यहाँबाट 14 किलोमिटर रहेछ गाइज। चेकपोस्ट एरिया है यो चाहिँ। भ्यू दामी छ। चाइनाको बोर्डर जानलाई लास्ट चेकपोस्ट एरिया यही हो है। केटाहरूले त बाइक इन्ट्री गरिरहेछ। सो हाम्रो बाइक माइल दाई। सो 150 अगाडि। यहाँ सबै रुल्स एन्ड रेगुलेसन छ है। सीमा क्षेत्रभित्र निषेधाज्ञा कार्यक्रमहरू, सीमामा पढ्नु है गाइज। सो यो अगाडि गएको गाडी पनि हेटौँडाबाट रहेछ। सही हो, आफ्नो आफ्नो एउटा प्लेसको मान्छे भेट्दा खुसी लाग्छ कि। हेटौँडाकै के सँगसँगै छ। सही हो, सही हो। अगाडि चाहिँ गाडी एक्सिडेन्ट भएको रहेछ है। कुन गाडी हो यो? ट्रक जस्तो मिनी ट्रक रहेछ, खतरा एक्सिडेन्ट भएर रहेछ। उतापट्टि पुरै पल्टेर रहेछ। सो अब यता गाडी एक्सिडेन्टहरू भयो भने एकदम गाह्रो छ कि लिएर जान, त्यही भएर मान्छेले छोडेर जान्छ कि। बाटो खत्तम छ, उहाँले आउनुपर्छ। सो एकदम बी केयरफुल है क्या राइडिङ गर्दा चाहिँ। हामी हिमालभन्दा पनि माथि आइसक्यो है, लास्टै हाइटमा रहेछ चाइना बोर्डर। अब हामी बोर्डरको धेरै नजिकै छौँ है। मोबाइलमा पनि पुरै चाइनिज नेटवर्क एभाइलेबल भनेर देखाइरहेको थियो कि। भ्यू पनि बवाल छ। अघि खोला क्रस गर्ने बेला त्यो हल्का जुत्ता भिजेको थियो, लास्टै खुट्टा चिसो भइरहेछ कि। हावा पनि त्यस्तै चल्ला छ यार। हिमालकै लेभलमा आइसक्यो हामी त अहिले। Finally guys, we reach China border. तपाईँले देख्न सक्नुहुन्छ ऊ त्यो घरहरू सानो सानो टाइममा होइन, त्यही हो चाइना बोर्डर। अब म तपाईँहरूलाई नजिकै गएर पनि देखाउँछु होइन। Let's see है त। Guys, finally we reach it के। हामीले अलमोस्ट हामी 4 दिन भइसक्यो घरबाट निक्लेको। खुसी लाग्यो चाइना बोर्डर देख्दा पनि। सही हो, सही हो। यो हो नि त लाइफ यार। एकचोटि चाहिँ लाइफमा एकचोटि त घुम्नै पर्छ क्या यस्तो यस्तो ठाउँहरू पनि के। So finally guys, we reach China border है। आलोक भ्लग सब्सक्राइब गर्न नभुल्नु होला है। गाइज, चाइनाको बोर्डर है फाइनली। क्राउड हेर्न सक्नुहुन्छ तपाईँले, क्राउड पुलिस पनि आयो त्यहाँ। बोर्डरभन्दा उता गयो भनेर पुलिस पनि आएको छ यहाँ। सो बस छ, स्कर्पियो छ, बाइकर्सहरू छ, सब नेपालको झन्डा छ कि। सही हो, सही हो। यो हो नि त। ग्रुप फोटो हान्दैछ यहाँनिर, दोस्तले पनि पुरै प्रोफाइल पिक हान्दैछ है त।
Forget us now. Tides are changing.
So guys, अब चाहिँ हामी फर्किन लाग्यो। सो यो भ्लग यहीँसम्म हो, पछाडि चाइना बोर्डर। अब हामी घर जान्छौँ। आज चाहिँ पुग्दैन होला, सायद भोलि पुग्छौँ। सो यो भ्लग चाहिँ यतिसम्म नै हो है। ल, see you on next vlog है त गाइज।